त्यसै गरी अर्को एउटा छोरा आमरण अनसनमा बस्नु भएको छ। तपाईँको मिडिया मार्फत धेरैले चाहिँ अहिले प्रधानमन्त्रीलाई आमा भनिराख्नु भएको छ र अर्को एउटा छोराको जीवन तपाईँ छिटोभन्दा छिटो रक्षा गरिदिनुहोस्। नेकपा एमालेको अध्यक्ष केपी ओलीको छोराछोरी नहोला, उहाँलाई अशान्ति चाहिएको होला, त्यो आफ्नो ठाउँमा छ क्या। र अर्को एउटा छोराको जीवन तपाईँ छिटोभन्दा छिटो रक्षा गरिदिनुहोस्।
उपचार सुपचार म औषधि सौषधि केही पनि गर्दिनँ। यो समस्या नआओस् भन्नका लागि त राज्यले तुरुन्तै हाम्रा मागहरू पुरा गर्नु पऱ्यो नि त। अब म 3 दिन बस्दासम्म यहाँ बेहोस अवस्था हुँदासम्म त अहिलेसम्म न सरकारको कुनै निकायबाट मलाई यहाँ भेट्न आउनु भएको छ, न कन्ट्याक्ट सम्पर्कमा हुनुहुन्छ भनेपछि त म मरेको, म जस्ता युवाहरू मरेको त अहिलेको अन्तरिम सरकारलाई त व्यवस्था रहेछ नि त। म यही सडकमा वार्ता गर्न पक्षमा छु, जसले चाहिँ हाम्रा मागहरू यही सडकमा बसेर जहाँबाट उहाँहरूको हाम्रो यो साथीहरूको बलिदानले अहिलेको अन्तरिम सरकार गठन भएको थियो।
गोली हान्ने त्यो बेलाका प्रधानमन्त्री र गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर बोलिसकेको छ। त्यसलाई हामीले परिवर्तन उनीहरूले स्वीकारेको रूपमा बुझेका छौँ।
101 युवा छन्, 101 युवा मध्येमा पनि वान अफ the best हामी चाहिँ मन्त्री परिषदमा चाहिँ पठाउनेछौँ। एक महिना पुरा भइसक्दा पनि अहिलेको सरकारले कुनै पनि शहादत प्राप्त गरेको साथीहरूको सदस्यलाई रोजगारी दिएको छ अनि घाइते साथीहरूलाई रोजगारी दिएको छ। के गरिरहेछ एक महिनासम्म? पहिलो काम त्यही बलिदानीबाट उनीहरू मन्त्री परिषदमा गइसकेपछि पहिलो काम त उनीहरूले गर्नुपर्ने त त्यो होला नि त। त्यो नगरेपछि त म आएँ नि त। अनि अर्को मागमा म किन आएँ भने सुदूरपश्चिम प्रदेशमा सबभन्दा ठुलो योगदान दिने होइन, त्यो सुदूरपश्चिम प्रदेशलाई अहिलेको मन्त्री परिषदमा एकजना पनि त्यहाँ समावेश गरेको छैन, त्यो किन भएन त? त्यही प्रश्न गर्नलाई सुदूरपश्चिम प्रदेश यो देशमा पर्छ कि पर्दैन? पर्छ भने सुदूरपश्चिम प्रदेशमा पनि 26 देखि 27-28 लाख जनता बस्छन्। ती जनताहरूमध्ये यो मन्त्री परिषदमा क्यापेबल मान्छे, योग्य मान्छे छैन भनिदिनु पर्यो होइन। हामी पनि त्यही अनुसारले अगाडि बढ्छौँ। अब अर्को कुरा के भनिदिनु पर्यो भने कर्णाली पारी जनता बस्दैनन्, तिमीहरू जनावर हुन् भनिदिनु पर्यो होइन। अब के अरे जनता बस्छन् भने त अब जनता बस्छन् भनेपछि त्यहाँ पनि त 101 युवाहरू होला नि त अहिलेको मन्त्रीमण्डलमा समावेश हुने खालका क्षमतावान योग्य मान्छे जसले चाहिँ यो देश बनाउन सक्छु भन्ने टाइपका युवाहरू त सुदूरपश्चिममा होला नि त। ती भइराख्दा अनि किन समावेश हुन सकेन भनेर म माइतीघर मण्डलामा अनसन बसिरहेको छु।
नेकपा एमालेको अध्यक्ष केपी ओलीको छोराछोरी नहोला, उहाँलाई अशान्ति चाहिएको होला, त्यो आफ्नो ठाउँमा छ क्या। महेश बस्नेत दाजुको त छोरछोरीहरू छन् नि भने, त्यो पार्टीभित्र विद्यार्थी नेताहरू छन्, भविष्य छैन, यत्रो 2 करोड 91 लाख मान्छे भएको नेपाल छ क्या। केपी ओलीलाई यो देशमा अशान्ति चाहिएको हुनसक्छ, जसको परिणामस्वरूप उहाँले गोली हान्न लगाउनु भयो, तर अरूले त सोच्नु पर्यो नि त। तपाईँले अहिले गैर जिम्मेवार पत्रकार बन्न छुट्छ? इमेज गर्नुहोस् त, यो देशमा भोलि विदेशी सेना आउने, अर्को देशको सेना आउने, युएन पस्ने भयो भने आज यसरी बस्न र पत्रकारिता गर्न हामी पाउँछौँ? यो कुरा कसैले किन नबुझिरहेको क्या? त्यसकारण बुझौँ। मैले भने यो जनताले मिल्काइसकेको संसद, तिनै संसदहरूले बचाउन नसकेका सांसदहरूलाई फेरि पुनर्स्थापना गर्नुको कुनै तुक छैन। देशमा आमाको सरकार छ भनेको छ। आमा प्रधानमन्त्री भएको देशमा कैयौँ जेनजी छोराहरूको अस्ति हत्या भयो र त्यो हत्याराहरूलाई कारबाही हुन सकेको छैन। देशमा आमाको सरकार छ भनेको छ, आमा प्रधानमन्त्री हुनुहुन्छ भनेको छ। आमा प्रधानमन्त्री भएको देशमा कैयौँ जेनजी छोराहरूको अस्ति हत्या भयो र त्यो हत्याराहरूलाई कारबाही हुन सकेको छैन। त्यसै गरी अर्को एउटा छोरा आमरण अनसनमा बस्नु भएको छ। तपाईँको मिडिया मार्फत धेरैले चाहिँ अहिले प्रधानमन्त्रीलाई आमा भनिराख्नु भएको छ र अर्को एउटा छोराको जीवन तपाईँ छिटोभन्दा छिटो रक्षा गरिदिनुहोस्। उहाँ एउटा युवा 3 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ र कानुनी राज्यमा एउटा चाहिँ जेनजीको बलिदानीपछि बनेको सरकारले चाहिँ एउटा अर्को छोरालाई स्वास्थ्य अवस्था नबिग्रिने गरी केही गरोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अब जस्तो तपाईँले सरकारसँग माग गर्नुभयो, मलाई लाग्छ सुरुवाती चरणमा अन्तरिम सरकार गठन हुँदै गर्दा त्यो सरकार गठनका क्रममा तपाईँ पनि त्यही सरकार गठन गर्ने टिममा, युवाहरूको टिममा हुनुहुन्थ्यो।
हामी अहिले पनि छौँ, सुन्नुहोस्
तपाईँले यो आवाज सिंहदरबारसम्म, ती आमाका कानसम्म, ती गृहमन्त्रीका कानसम्म पुर्याउन नसकेको हो कि उहाँहरूले नसुनेको हो?
भनिसक्यौँ भयौँ होइन, हामीले भनेका छौँ, हामीले विभिन्न मन्त्रीहरूलाई पनि जानकारी गराइसकेका छौँ, प्रधानमन्त्री कार्यालयमा पनि जानकारी छ, राष्ट्रपति कार्यालयमा पनि जानकारी छ, सुरक्षा निकायहरूलाई पनि जानकारी छ। तर मदन बुढा एउटा चाहिँ युवा, एउटा भर्खर 22-23 वर्षको जेनजी युवा जो 23 गते पनि आन्दोलनमा हुनुहुन्थ्यो, त्यो युवा आमरण होइन जल पनि नखाएर अनसन बसिरहेको हुनाले अहिले म उहाँलाई नैतिक समर्थन गर्न आएको हो। धेरै सुदूरपश्चिमका युवाहरू अहिले उहाँलाई समर्थन गर्न आउनु भएको छ। आज 3 दिन बितिसक्यो, सिंहदरबारले यो कुरा सुन्नुपर्छ, वर्तमान सरकारले, बालुवाटारले पनि यो कुरा सुनोस्। उहाँका मागहरू उहाँसँग आएर सम्बोधन गर्नका निम्ति मेरो विनम्र अनुरोध छ, आग्रह छ। यदि उहाँहरूलाई व्यक्तिगत रूपमा भनेर उहाँहरूले नसुने जस्तो गरेको हो भने आज तपाईँको मिडिया मार्फत पनि म यो आह्वान गरिरहेको छु, जनताको सरकार नागरिकप्रति, आफ्ना जनताप्रति र आफ्ना जेन्जी छोराछोरीप्रति उत्तरदायी हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, रिस्पोन्सिबल हुनुपर्छ। कसैले व्यक्तिगत मलाई रोजगारी देऊ अथवा मलाई खाना देऊ, मलाई भात देऊ भनेको भए त्यो एउटा अर्को पाटो हुनसक्छ। हुन त देशले भोका, नाङ्गा, गरिब, औषधि उपचार नपाएका सबै जनताको त्यो व्यवस्था गर्ने हो, खाना पनि खुवाउने हो। तर एउटा समग्र सुदूरपश्चिम होइन, ऐतिहासिक मानस खण्डको भावत्व बोकेको क्षेत्र होइन, वीर शहीद भीमदत्त पन्तको इतिहास बोकेको त्यो सुदूरपश्चिम जो कर्णाली पारी सूर्य चाहिँ अस्ताउनका लागि मात्रै पुग्छ भन्ने भावना हिजो पनि थियो। केन्द्रीकृत शासन सत्ताले सुदूरपश्चिमलाई जहिले पनि उपेक्षा गर्यो अथवा कर्णालीलाई उपेक्षा गर्यो वा मधेसलाई उपेक्षा गर्यो वा पूर्वका राई लिम्बूहरूलाई उपेक्षा गर्यो भन्ने जुन मनोविज्ञान हिजो थियो, आज त्यो हुनु हुँदैन। र आजै अब केही समयपछि तपाईँहरू यो भिडियो पोस्ट गर्नुहुनेछ, आफ्नो सामाजिक सञ्जालमा राख्नुहुनेछ र प्रधानमन्त्रीको कार्यालयका सल्लाहकारहरूले सुनुन्, गृहमन्त्रीको कार्यालयका सल्लाहकारले सुनुन् र उहाँको माग पुरा गर्नका निम्ति छिटोभन्दा छिटो यहीँ आएर उहाँको जीवन रक्षा र स्वास्थ्यका निम्ति चाहिँ काम गर्न आवश्यक छ।
यदि यो आवाज सिंहदरबारले सुनेन भने हेमराज थापा जस्ता युवाहरूले सिंहदरबारको कानसम्म त्यो आवाज पुगाउन सकेनन् भनेर हामीले बुझ्न सक्छौँ।
तपाईँले आफ्नो पत्रकारिता र मिडियामाथि विश्वास राख्नुहोस्। कि त तपाईँले के भन्नु पर्यो भने हाम्रो मिडिया प्रधानमन्त्रीले हेर्दैनन्, हाम्रो टेलिभिजन, हाम्रो युट्युब, हाम्रो फेसबुक होइन सिंहदरबारले हेर्दैन भन्नु पर्यो। यदि त्यो हेर्छ, सुन्ने नसुन्ने फरक कुरा हो, नसुन्ने चाहिँ के मागेको छ त यहाँ?
नसुन्न सक्छ नि त।
त्यसकारण तपाईँका लोकप्रिय मिडियाहरूलाई साँची राखेर, सामाजिक सञ्जाललाई साँची राखेर म प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई, राष्ट्रपतिलाई के आग्रह गर्न चाहन्छु भने ऐतिहासिक सुदूरपश्चिमबाट आफ्नो एउटा चाहिँ भनाइ राख्न अथवा आफ्नो प्रदेशलाई रिप्रेजेन्ट गर्दै आफ्ना 9 जिल्लालाई साँची राख्दै उहाँ आउनुभएको छ। समग्र शहीद घाइते परिवारका मान्छेहरूले रोजगारी पाउनुपर्छ र हत्याराहरूलाई कारवाही हुनुपर्छ भन्ने माग उहाँले राखिरहँदाखेरि प्रधानमन्त्रीले नसुन्ने, गृहमन्त्रीले नसुन्ने हो भने हिजोको सत्ता र आजको सत्ताबीच के फरक भयो? हिजोको प्रधानमन्त्री र आजको प्रधानमन्त्रीबीच के फरक भयो? हिजोको गृहमन्त्री र आजको गृहमन्त्री बीच के फरक भयो? अहिले जनताले खोजिरहेको कुरा के हो भने जनताका सानाभन्दा साना कुराहरूको सुनवाई राज्यले गरोस् र जनताको घर आँगनमा, जनताको घर दैलोमा, जनताको जिल्लामा तपाईँहरू जस्तो मिडियाहरूको एक्सेसमा सरकार छ, देश छ, सरकारले देश र जनताका नागरिकहरूको भावना बुझ्ने प्रयास गरेको छ भन्ने सन्देश उहाँहरूले प्रवाह गर्नुहुनेछ भन्ने मेरो विश्वास र आशा छ।
हेमराजजी, जस्तो कि मिडियाकर्मीले आफ्नो भूमिका निष्पक्ष रूपमा निर्वाह गरेको छ, आजको दिनमा जेनजी आन्दोलन सफल हुनुमा सबभन्दा महत्त्वपूर्ण भूमिका कसैको छ भने नेपालको डिजिटल प्लेटफर्म लगायत मिडियाको छ।
हजुर, मिडियाहरूको छ, हो छ।
आजको दिनमा तपाईँहरूले त्यत्रो जङ्गी अड्डादेखि लिएर बालुवाटार, शीतल निवास हरेक ठाउँमा त्यत्रो घोक्रो सुकाउँदा पनि तपाईँहरूलाई बाइपास गरेर यति बेला जेनजीको प्रतिनिधित्व नै नगरिकन यो सरकारले जेन वाई, जेन एक्सबाट चाहिँ नि प्रतिनिधि राख्ने प्रयास गरिरहेछ।
हजुर,
यसलाई चाहिँ तपाईँहरूको आवाज उनीहरूले नसुनेको भन्ने कि हाम्रो आवाज उनीहरूले नसुनेको भन्ने, के भन्ने ठ्याक्कै भन्नुहोस्।
हामी सबै नेपाली जनता हो, हामी सबैजना नेपालको राष्ट्रिय एकता चाहन्छौँ, नेपालमा शान्ति चाहन्छौँ, नेपालमा विकास चाहन्छौँ। नेपालका 2 करोड 91 लाख नागरिकहरू विभिन्न पार्टीमा जोडिएका, पार्टीमा नजोडिएका, जेनजी आन्दोलनमा जोडिएका सबै मान्छेको समूल एउटा एकत्वको यो नेपाल भएको कारणले गर्दाखेरि अहिले हामी के भन्दैछौँ भने सरकार आन्दोलनरत पक्षहरूलाई समेट्ने प्रयास गर्नुपर्छ, उहाँहरूले त्यो भावनालाई बुझ्नुपर्छ र जेनजीका प्रतिनिधि गर्नेहरू पनि, जेनजीका भाइ बहिनीहरू पनि, जेनजीको पक्षमा आवाज उठाइरहेका जेनजीका लिडरहरूलाई पनि हाम्रो आग्रह के छ भने उहाँहरूले आपसी संवादबाट, वार्ताबाट, मेलमिलापबाट, उहाँ पनि एकजना जेनजी हुनुहुन्छ, अरू त्यस धेरैजना त्यस्तो हुनुहुन्छ, उहाँहरू सबैजनालाई हाम्रो रिक्वेस्ट, हाम्रो आग्रह के मात्रै हो भने एउटा शान्तिपूर्ण तरिकाले संवाद गरेर, वार्ता गरेर कतिजना आफ्नो प्रतिनिधि पठाउने हो, हामीले पनि त्यो कुरा उहाँहरूलाई भनिरहेका छौँ र सरकारले पनि जेनजीहरूसँग संवाद गरेर मन्त्रीमण्डललाई पूर्णतया विस्तार गरोस्। त्यसैमध्येको एउटा माग अनसनरत, आमरण अनसनरत, निर्जल अनसनरत मदन बुढाले चाहिँ विभिन्न होइन नेपालमा 7 प्रदेश छन्, 77 जिल्ला छन्, त्यसको भूमिका समेट्ने गरी मन्त्रीमण्डल विस्तार हुनुपर्छ भन्ने माग राख्नुभएको छ। त्यो कुरा सरकारले सुन्नुपर्छ, नसुन्ने कुचेष्टा गर्नु हुँदैन। तपाईँ हामी सबैजना सभ्य, यो देशमा विकास चाहने सिभिल सिटिजनसिप नागरिकहरू हामी हो। तपाईँहरूको जस्तो तपाईँले भने जस्तो तपाईँहरू जस्तो मिडियाकर्मीहरूको पनि यो देशको परिवर्तनका निम्ति अहम भूमिका रहेको हुनाले मिडियाकर्मी साथीहरू, सोसियल एक्टिभिस्ट साथीहरू, जेनजी साथीहरू र नागरिकहरूको कुरा सरकारले सुन्नुपर्छ। हामीले नराम्रा मागहरू राखे जस्तो चाहिँ हामीलाई लाग्दैन।
भनेको सातवटै प्रदेशबाट एक एकजना मन्त्री चाहियो जेनजीबाट।
त्यो जेनजीबाट हुन्छ कि अथवा जेनजीभन्दा बाहिरबाट हुन्छ क्या? अब कतिपय प्रधानमन्त्री भइसक्नु भएको होला, कतिपय प्रदेशबाट गृहमन्त्री भइसक्नु भएको होला, विभिन्न मन्त्री भइसक्नु भएको होला, राज्यमा रिप्रेजेन्टेटिभ चाहिन सक्छ। त्यो कुरालाई सरकारले कसरी बोध गरेको छ? अब सातैजना जेनजीहरू चाहिँ सात प्रदेशबाट मन्त्री बनाउनु यसो चाहिँ हामी भन्दैनौँ। तर हिजो प्रधानमन्त्री कहाँ कुन प्रदेश अथवा होला नि त, केही न केही त्यसको मेकानिजम होला, राज्यले सोचिरहेको होला। नेपालको भौगोलिक अखण्डतालाई, नेपालको राष्ट्रियतालाई, नेपालको स्वाधीनतालाई चाहिँ उहाँहरूले बुझ्नु भएको होला। त्यति बुझ्नु भएको छैन जस्तो मलाई लाग्दैन, किनकि प्रधानमन्त्री पनि प्रधान न्यायाधीश भइसकेको मान्छे, गृहमन्त्री चाहिँ एउटा चाहिँ न्यायाधीश के अरे माफ गर्नु होला अधिवक्ता हुनुहुन्छ। त्यो भइसकेपछि देश कसरी चल्छ, कसरी चलाउनुपर्छ, भौगोलिक अखण्डता र नागरिकहरूलाई कसरी अपनत्व फिल गराउनुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ जस्तो लाग्छ। र त्यही परिवेशमा रहेर मदन बुढासँग आएर छिटोभन्दा छिटो संवाद गरेर उहाँसँग वार्ता गरेर यो समस्याको समाधान गरेर उहाँको जीवन रक्षा गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
तर शीतल निवासमा के पाक्दैछ यति बेला? अब तपाईँ यहाँ देख्दै हुनुहुन्छ एकजना बिरामी भइसक्नुभयो उहाँ अनसन बसेर, उतातिर राष्ट्रपति आफै बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ। उहाँहरूले त्यो जेनजी प्रतिनिधिलाई छल्न खोज्नु भएको हो कि तपाईँहरूको आवाजलाई यसो दुई चार दिन टालाटुली बाटुली बनाऊ भनेर उहाँले त्यो बिरामीको नाटक गर्नुभएको हो कि के अनुभव भएको छ भन्नुहोस् त?
तपाईँहरू धेरैजना मिडियाकर्मी साथीहरू हुनुहुन्छ।
शीतल निवासमा के भइरहेको छ?
मैले तपाईँहरूलाई अहिले पटक पटक भन्ने गरेको छु, तपाईँहरू जेनजी पुस्ताको हुनुहुन्छ। तपाईँहरूका प्रश्नहरूमा अब उत्तेजना झल्किने, तपाईँहरूका प्रश्नबाट अब कन्टेन्ट मात्रै प्राप्त गर्ने, तपाईँहरूका प्रश्नबाट अब हिजो जस्तो हामीलाई पनि उत्तेजित बनाउने र चर्को चर्को बोल्न लगाउने किसिमका प्रश्नहरू सोधिनु हुँदैन।
तर शीतल निवासमा त देखिएन, पहल देखिएन के?
म भन्छु, तपाईँ कुरा म भन्छु, प्रश्न यो तरिकाबाट आउनुपर्छ कि अबका समस्याका समाधानहरू के हुन्। यो मुलुकको नैतिक जिम्मेवार लिन तपाईँहरू जस्तो जेनजी पत्रकार साथीहरूले पनि सोच्नुपर्छ। यदि राष्ट्रपति बिरामी हुनुभएको छ भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यदि कोही अरू पार्टीका नेताहरू पनि बिरामी हुनुभएको छ भने उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना। यो विषम परिस्थितिमा उहाँहरू बिरामी नहुन् मेरो चाहना छ। तर त्योभन्दा अगाडि मुलुक गम्भीर मोडमा छ, मुलुक सङ्क्रमणकालीन अवस्थामा छ, आन्दोलनरत पक्षसँग राष्ट्रपतिले वार्ता गर्नुपर्नेछ र अब यो मुलुकलाई अगाडि बढाउनु पर्नेछ। तसर्थ को के भयो भन्नेतिर नजाऊँ, सबैजना अहिले सके जति चाहिँ बरु होइन तपाईँको चाहिने इम्युनिटी हाई गर्ने औषधि खाएर पनि हाम्रो अनसनरत उहाँ मित्र मदन बुढाभन्दा बाहेक अरूले इम्युनिटी बुस्ट गर्ने मेडिसिन खाएर पनि यो समस्याको पर्मानेन्ट सोलुसन खोज्नुपर्छ, स्थायी सोलुसन खोज्नुपर्छ। गौतम बुद्ध जन्मेको यो देशलाई एकचोटि संसारभर हामीले देखाउनु छ कि हामी शान्तिप्रिय मान्छे हौँ र हामीले विकास चाहेका थियौँ। तसर्थ यो भाव, जेनजीहरूको भाव, जेनजीहरूको उदारता, जेनजीहरूको योगदान, जेनजीहरूको चाहिँ अहिलेको चाहना र मागहरूलाई बुझेर सम्मानित राष्ट्रपतिले आफ्नो जीवनको उत्तरार्धकालमा इतिहासको सबैभन्दा महान निर्णय गरे भनेर संसारभरि चिनिन र चित्रित हुनका निम्ति उहाँले त्यो भूमिका खेल्नु हुनेछ। यदि तपाईँले भने जस्तो उहाँले बिरामी गरेको नाटक गर्नुभएको हो भने त्यसो गर्नु हुँदैन यो विषम परिस्थितिमा भन्ने मेरो सुझाव उहाँलाई छ।
अब के तपाईँहरूले यो संविधान खारेज नगरेर या राष्ट्रपतिलाई यथावत स्वीकारेर कहीँ कतै गल्ती गरे कि भन्ने अनुभव भएको छ?
हेर्नुहोस्, हामी यस्तो यस्तो क्या, कसैले गल्ती गर्यो कि गरेन, कोही के गर्यो, कोही पश्चातापमा जाने कि नजाने भन्ने एङ्गलबाट बहस पनि नगरौँ।
किनकि संविधानले धेरै कुराहरू अट्काइरहेको छ है।
अहिले जे छ, जे कुरा गुम्यो र जे हामीसँग छ, हामीसँग भएको कुरालाई अधिकतम संरक्षण गर्दै र हामीले प्राप्त गर्न बाँकी कुराहरू प्राप्त गर्नुपर्छ। अहिले तपाईँ हामी सबैजनाले भएको संविधानलाई कहाँ कहाँ संशोधन गर्न खोजेको जेनजीहरूले, त्यहाँ त्यहाँ संशोधन गर्ने बाटो के के हुन् त? यदि राष्ट्रपतिले अहिले संविधान संशोधन गरेर जेनजीका माग पुरा गर्न तत्पर हुनुहुन्छ भने त्यो बाटो पनि अपनाउँ। यदि त्यसो होइन, लोकतान्त्रिक पद्धतिबाट जाउँ। लोकतन्त्र र कुनै पनि मुलुकको सबैभन्दा ठुलो निर्णायककर्ता र न्यायाधीश भनेको जनता हुन् र जनतालाई चुनावमा लैजाउँ भन्ने यदि हाम्रो चाहना हो भने पनि त्यो मार्फत गएर पनि संविधान संशोधन गर्नुपर्ने हुन्छ। तर त्यसका निम्ति आन्दोलनरत पक्षसँग, जेनजीसँग छिटोभन्दा छिटो, किनकि राष्ट्रपतिले आन्दोलनलाई स्वीकारेर प्रधानमन्त्री र सरकारको नियुक्त गरिसक्नु भएको छ, मन्त्रीहरूलाई शपथ खुवाइसक्नु भएको हुनाले जेनजीसँग वार्ता गरेर अब एउटा प्रक्रियामा देशलाई लैजानुपर्छ र त्यो बाटोमा अघि बढ्नका निम्ति आन्दोलनरत अरू साथीहरूसँग, उहाँहरू जस्तो साथीहरूसँग, सबै जेनजीहरूसँग वार्ता गरेर हामी अगाडि बढौँ।
तपाईहरु जस्तो मिडियाकर्मी साथीहरूले पनि यो मुलुकको स्थायित्वका निम्ति तपाई हाम्रा अब जन्मिने र अहिले भर्खर अल्फा पुस्ता र अब जन्मिने पुस्ताहरूको एउटा सुन्दर भविष्यका निम्ति चाहिँ हामी अगाडि बढौँ। मैले पटक पटक भनेको छु, क्रान्तिपछि आन्दोलनपछि देश सिरिया जस्तो पनि बन्छ, देश सिङ्गापुर जस्तो पनि बन्छ। हामीले सोच विचार र विवेकले चाहिँ देशलाई सिङ्गापुर जस्तो बनाउने कि सिरिया जस्तो बनाउने? क्रान्तिपछि देश अफगानिस्तान जस्तो पनि बन्छ, देश अस्ट्रेलिया र अमेरिका जस्तो पनि बन्छ। हामीले देशलाई अफगानिस्तान जस्तो बनाउने कि अस्ट्रेलिया र अमेरिका जस्तो बनाउने? आज तपाईँहरू फगत पत्रकार मात्रै होइन, हामी सबैको घरमा छोराछोरी होलान्, कतिको हुने प्रक्रियामा होलान्, आमा बुवा होलान्। हामीले शान्ति खोजिरहेका छौँ, शान्ति चाहिरहेका छौँ। यो भूमिका खेल्नका निम्ति तपाईँहरूको पनि अहम भूमिका छ। जब तपाईँ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, जब तपाईँ राष्ट्रपतिलाई भेट्नुहुन्छ, जब तपाईँ चाहिँ गृहमन्त्रीलाई भेट्नुहुन्छ, उहाँहरूलाई पनि प्रश्न गर्नुहोस् जसरी हामीलाई खबरदारी गरेर राख्नु भएको छ। यो मुलुक अब कसैले बनाउन सक्छ भने त्यो तपाईँ र हामीले हो। अरू राजनीतिक दलका पार्टीभित्रका जेनजी, जेनवाई लगायतका साथीहरूले पनि गम्भीर हुन आवश्यक छ। तपाईँले आज देख्नुभयो कङ्ग्रेसको विद्यार्थी सङ्गठनले चाहिँ गोली हान्ने त्यो बेलाका प्रधानमन्त्री र गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर बोलिसकेको छ। त्यसलाई हामीले परिवर्तन उनीहरूले स्वीकारेको रूपमा बुझेका छौँ र परिवर्तनलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प छैन। तसर्थ यो मुलुकलाई क्रान्तिपछिको सिरिया जस्तो बनाउनुभन्दा क्रान्तिपछिको सिङ्गापुर, क्रान्तिपछिको जापान, क्रान्तिपछिको चाइना जस्तो विकसित, क्रान्तिपछिको अफगानिस्तान होइन, क्रान्तिपछिको अमेरिका र अस्ट्रेलिया जस्तो बनाउने भूमिका तपाईँ र हाम्रो हुने भएकाले त्यो बाटोमा हामी सबैजना अगाडि बढ्न आवश्यक छ।
तर फेरि एमाले भनिसकेको छ रिट जाँदैछ है, हामी सडकबाट पनि खबरदारी गर्छौँ, रिटबाट पनि यो सरकार ढाल्छौँ भनेर उनीहरूले उद्घोष गरिसकेका छ।
हेर्नुहोस्, कुरा के हुन्छ भने पृथ्वीमा एक समयमा सबैभन्दा ठुलो जनावर डाइनोसर थियो। सर्भाइभल अफ the fittest भन्ने एउटा थ्योरी छ क्या। तपाईँले 9-10 कक्षामा डार्विन, चार्ल्स डार्विनको परिवर्तनको नियम, लेमार्किज्म थ्योरी पढ्नु भएको होला। र त्यो कुरा यदि के भयो भने एट that time वर्ल्डको सबैभन्दा ठुलो जनावर डाइनोसर थियो। डाइनोसर जमिनको घाँस खान्थ्यो होइन, जमिनको घाँस खाँदा खाँदा त्यसलाई जमिनमा खानेकुरा पुगेन, त्यो नपुगिसकेपछि त्यो डिसापियर भयो, हरायो। तर जिराफले के गर्यो भने जमिनको घाँसले नपुगेर माथि माथिको खान सुरु गर्यो क्या, रुखको पनि। रुखको खाँदा खाँदा उसको घाँटी यति लामो भयो कि ऊ आजसम्म सर्भाइभ गरिरहेको छ। यदि सर्भाइभल अफ the फिटेस्टको थ्योरी, परिवर्तनको थ्योरी र परिवर्तनलाई नस्वीकार्ने हो भने संसारको सबैभन्दा ठुलो जनावर डाइनोसर त लोप भयो भने मेरो चिन्ता मात्रै कहाँनिर हो भने किन कोही आफै लोप हुने कुरा गरिरहेका छन्, किन कोही आफै सकिने कुरा गरिरहेका छन्? त्यो नगरौँ प्लिज। यो देशलाई शान्ति चाहिएको छ होला, नेकपा एमालेको अध्यक्ष केपी ओलीको छोराछोरी नहोलान्, उहाँलाई अशान्ति चाहिएको होला, त्यो आफ्नो ठाउँमा छ क्या। महेश बस्नेत दाजुको त छोरछोरीहरू छन् नि भने, त्यो पार्टीभित्र विद्यार्थी नेताहरू छन्, भविष्य छैन। यत्रो 2 करोड 91 लाख मान्छे भएको नेपाल छ क्या। केपी ओलीलाई यो देशमा अशान्ति चाहिएको हुनसक्छ, जसको परिणामस्वरूप उहाँले गोली हान्न लगाउनु भयो, तर अरूले त सोच्नु पर्यो नि त। तपाईँले अहिले गैर जिम्मेवार पत्रकार बन्न छुट्छ? इमेज गर्नुहोस् त, यो देशमा भोलि विदेशी सेना आउने, अर्को देशको सेना आउने, युएन पस्ने भयो भने आज यसरी बस्न र पत्रकारिता गर्न हामी पाउँछौँ? यो कुरा कसैले किन नबुझिरहेको क्या? त्यसकारण बुझौँ। मैले भने यो जनताले मिल्काइसकेको संसद, तिनै संसदहरूले बचाउन नसकेका सांसदहरूलाई फेरि पुनर्स्थापना गर्नुको कुनै तुक छैन। यदि कसैलाई, प्रिन्सजी सुन्नुहोस्, यदि कसैलाई सांसद हुन फेरि मन छ भने निर्वाचनको बाटो खुला छ, पार्टीलाई रिफर्म गरौँ। जेनजीहरू पनि निर्वाचनमा जान्छन्, नयाँ पार्टीहरू पनि आफू रिफर्म भएर निर्वाचनमा जान्छन्, उहाँहरूलाई पनि निर्वाचनमा जाउँ, जनताको जनमतलाई स्वीकारौँ र त्यही जनताको जनमत अनुसार जेनजीका भावनाहरूलाई स्वीकार्दै, जेनजीका मागलाई स्वीकार्दै अगाडि बढ्नुको विकल्प छैन र त्यो बाटोमा हामी सबैजना अगाडि बढौँ। योभन्दा बाहेक अरू केही पनि छैन। हेर्नुहोस्, आज हेर्नुहोस्,
तपाईँहरू चुनावमा जाने चाहिँ कहिले त्यसो भए? चुनावमा जाने उहाँहरूलाई मात्र आह्वान गर्दै
चुनाव त के हो, सरकारले घोषणा गरेपछि जाने हो नि त। मैले आफूले आफैलाई चाहिँ प्रधानमन्त्री घोषणा गर्नु त भएन नि त।
भने एउटा दल दर्ता गरेर चुनावको तयारी गर्नु पर्यो होला नि त।
होला नि त, प्रक्रिया होला, हामी मौजुदा दलमा जान सक्छौँ, प्रक्रिया होला नि, दल दर्ता गर्नुपर्ने समय छ होइन। आज के छ हेर्नुहोस् त, कति भएको अवस्था छ, भएको वातावरण छ, डरको वातावरण छ। त्यसकारण छिटोभन्दा छिटो यो मुलुकलाई एक तरिकाले स्ट्रङ बनाउनका निम्ति होइन, मेरो अर्को पनि आग्रह के छ, हरेक अर्गनाइजेसनहरूलाई रिस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो वातावरणको सिर्जना गरौँ र मदन बुढाको जीवन रक्षाका निम्ति हामी सबैजना सचेत बनाउँ।
अन्त्यमा तपाईँको यो एक वर्षको के अरे एक महिनाको यो जुन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ, यो सरकारको भूमिकालाई कसरी हेर्नु भएको छ? जति गर्नु पर्थ्यो त्यति गर्यो यो सरकारले, तपाईँको अपेक्षा पुरा भयो?
होइन, अब यस्तो छ, यो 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 अन्तरिम सरकार हो, यसमा विशेषतया जेनजीको भावना अनुसार चल्नुपर्छ, चल्ने प्रयत्न उहाँहरू गर्नु। सरकारको समीक्षा गर्ने बेला अहिले भएको छैन, अपराधीहरूलाई कारवाही गर्नु छ, सुरक्षाकर्मीहरूको मनोबल बढाउनु छ। आज हेर्नुहोस् त, मैले बारम्बार भन्ने गरेको छु क्या, तपाईँ हामी चाहिँ वर्दी नलाएको प्रहरी हो, तर वर्दी लाएका प्रहरी पनि हाम्रा दाजुभाइहरू हुन् क्या। आज कहीँ चोक चौराहामा जाँदाखेरि कति हामी इन्सेक्युर फिल गरिरहेछौँ क्या, त्यो सबै पाटोहरू मेन्टेन गरेर तपाईँ हामीले लैजानु छ। हेर्नुहोस्, त्यसकारण
हेमराजी, अब हुने मन्त्रीमण्डलको विस्तारमा जेनजीका नेताहरू अथवा जेनजीकै समूहबाट प्रतिनिधित्व गराउने भन्नुभएको छ सुशीला कार्कीले।
हुनुपर्छ, हुनुपर्छ।
र सुशीला कार्कीले के भन्नुभएको छ, हजुरले न्युज पनि हेर्नुभयो होला कि जेनजीका नेताहरूलाई समूहहरूलाई के माग्नु भएको छ भने तपाईँहरूले आफ्नो नेता नेतृत्व सिफारिस गर्नको लागि लिएर आउनुहोस् भन्नुभएको छ क्या।
हजुर प्लिज हो।
तपाईँले व्यक्तिको नाम सक्षम नेता, पढलेखा नेता जेनजीको समूहबाट आफ्नो प्रदेशबाट लगेर जानुहोस् न राष्ट्रपति कहाँ अथवा प्रधानमन्त्री कहाँ हो के।
यसो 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 मेरो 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 आफ्नो पर्सनल पोइन्ट अफ भ्यू, मेरा निम्ति मेरो बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने यो देशमा प्रधानमन्त्री मन्त्री चाहियो, यो चाहियो, त्यो चाहियो, यो आवश्यक छ भन्ने पक्षमा म चाहिँ त्यसमा छैन है फेरि है, यो तपाईँले बुझ्नुपर्छ। तर के हो भने रिप्रेजेन्ट कसलाई गर्ने भन्ने कुरा जेनजीहरू उहाँहरू हुनुहुन्छ नि त, उहाँहरूसँग आउनु पऱ्यो नि त वार्तामा। जेनजीको आन्दोलनकर्ता हो क्या उहाँ, उहाँ बसिराख्नु भएको छ, उहाँ जेनजीले भन्ने कुरा हो। तपाईँले र मैले मन्त्री को बनाउने, प्रधानमन्त्री को बनाउने, यसलाई मन्त्री बना भन्ने विषय होइन, त्यो जेनजीले भन्छ, आउनु पऱ्यो संवादमा।
तर जेनजीहरूलाई नाम लिएर आउनुहोस् भन्नुभएको छ क्या प्रधानमन्त्रीले, यो त बुझिदिनु पर्यो नि सर कमसेकम।
त्यसो भनेको छैन, भनेको भए उहाँ खै त आएको।
प्रधानमन्त्री यहाँ जेनजी खोज्दै आउने कि जेनजीहरू ल हाम्रो ठाउँबाट यसो उसो उहाँ आउनुहुन्छ बौद्धिक व्यक्ति भनेर जाने त सिफारिस लगेर जानुपर्छ होला नि त।
यसो छ, कसको सिफारिस लिने?
अनि कसलाई बनाउने हो मन्त्री, उहाँले मन्त्री कसलाई बनाउने, नाम लिएर आउनुहोस् भन्नुभएको छ क्या तपाईँहरूलाई।
हो त्यही सुन्नु, त्यही नसुनेको भएर आउनुभएको हुनसक्छ नि त। कोही भोकै बस्न रहर मान्छ र तपाईँ बसेर हेर्नु त पल्तिर भोकै, अनि थाहा पाउनुहुन्छ क्या बल्ल। त्यही नसुनेर त बस्नु भएको होला नि त। त्यही भएर हामी के भन्दैछौँ भने हामी स्थायी शान्ति चाहन्छौँ, हामी यो मुलुकलाई अगाडि बढाउन चाहन्छौँ। तसर्थ त्यसकारण सबैका कुराहरू सुनियोस्, छलफल होस्, वार्ता होस्, अनावश्यक मागहरू हामीले राखेका छैनौँ भनेर भनिसक्यौँ नि होइन।
तपाईँहरूले आफ्नो प्रदेशबाट एउटा प्रतिनिधित्व खोज्नु भएको छ, यो राम्रो कुरा छ, एकदम राम्रो कुरा छ।
मैले खोजेको छैन, उहाँले खोज्नु भयो हो।
होइन त्यसो उहाँले खोज्नु भएको छ, होइन खोज्नु भएको छ होइन।
मेरा लागि त नेपाल मेरो हो क्या।
हरेक प्रदेशले यसरी खोज्दै गर्दाखेरि राम्रो हो। कर्णाली सुदूरपश्चिम जहिले पनि पिछडिएको नेतृत्व वर्गले नहेरेको भन्ने हामीलाई थाहा छँदैछ। तर कुरा के छ भन्दाखेरि हरेक प्रदेशले खोज्दै गर्दाखेरि 7वटा हुन्छ होइन, 7वटा मन्त्रालय चाहिने हो जेनजीलाई।
हजुर हजुर त्योभन्दा अगाडि धेरै मन्त्री भइसके, तपाईँले बुझ्नु भएन होइन? हेर्नुहोस् न, तपाईँ हेर्नुहोस् त, ऊर्जा मन्त्री कुन प्रदेशको, यसरी मिलाउने भन्ने खोज्नु भएको होला जस्तो लाग्छ है मलाई। जेनजीको मन्त्री सुदूरपश्चिमलाई भने नहोला कि सातै प्रदेशको मन्त्री होस् भन्ने होला नि त। मन्त्री 12-13 बनाउने भनेपछि 4-5 प्रदेशको त अलरेडी भइसकेको पनि हुनसक्छ। हेर्नुहोस् न, मन्त्रीमण्डलमा कसको नागरिकता कहाँको छ थाहा भइहाल्छ नि। यति कमन कुरा पनि बुझेन भने कसरी पत्रकारिता गर्नुहुन्छ क्या तपाईँ?
कुरा ठिक छ कि तपाईँहरू फागुन 21 को तयारीमा त्यसो भए?
फागुन 21 होइन, कार्तिकको 3 गते चुनाव गर्छ भने पनि we are ready क्या। तपाईँ रेडी कहाँबाट उम्मेदवार उठ्ने हो? रेडी बन्नुहोस्, 25 वर्ष पुगेको छ भने।
तर जेनजीका समूहहरू दर्जनभन्दा माथि छन् कि विभिन्न स्वार्थका छन्, विभिन्न एजेन्डाका छन्।
जेनजी एउटा उमेर सुन्नुहोस् न, जेनजी एउटा उमेर समूह हो। तपाईँ नत्र सबै पत्रकार एउटै के अरे च्यानलको पत्रकार भए भइहाल्थ्यो नि। तपाईँ एउटा च्यानलको, उहाँ एउटा च्यानलको, उहाँ एउटा च्यानलको, बुझ्नुहुन्न कुरा मान्छेको।
तर सङ्कटको घडीमा एक ठाउँमा त आउनु पर्यो होला नि त।
त्यही भएर त वार्तामा बसिरहेछन्। एकै ठाउँमा आएर त आन्दोलन गरे हो नि 23 गते,
कहाँ वार्तामा पनि त जान नपाएकाहरू बाहिर रुष्ट हुनुभयो, आन्दोलनको नारा गर्नुभयो बाहिर।
23 गते 23 गते एकै ठाउँमा आएर आन्दोलन गरेका हुन्। त्योभन्दा पछाडि मान्छेको आफ्नो विचार हुन्छ। तपाईँको पत्रकारिता गर्ने शैली एउटा हुन्छ, उहाँको एउटा भए जस्तै जेनजीका पनि आफ्ना विचार हुन्छन्। त्यो विचारलाई एक ठाउँमा तपाईँ हामी मिलेर ल्याउनुपर्छ, उचाल्ने काम गर्नु हुँदैन है त।
हस्, धन्यवाद। हस्, हस्, धन्यवाद।
Thank you, thank you, thank you.
अब तिनवटा माग छ हाम्रो। तिनवटा मागमा पहिलो माग सबभन्दा ठुलो योगदान सुदूरपश्चिम प्रदेशबाट भएको थियो यो अहिलेको आन्दोलनमा। त्यो कसरी भन्नुहुन्छ भने हाम्रा 7 जना साथीहरूले शहादत प्राप्त गर्नुभएको थियो त्यो आन्दोलनबाट, अनि सबभन्दा धेरै घाइते पनि सुदूरपश्चिम प्रदेशबाट भएका थिए। त्यसलाई अब हामीले नकार्नै मिल्दैन। त्यही भएर त्यो सबभन्दा ठुलो योगदान त्यो आन्दोलनको र अहिलेका अन्तरिम सरकार गठन हुनुमा र यी अहिलेका प्रधानमन्त्री हुने, मन्त्री हुने जति पनि अहिले हुनुहुन्छ नि, ती सबै यो बलिदानबाट भएका हुन्। त्यही भएर यो बलिदानबाट भएका हाम्रा 7 जना सुदूरपश्चिमका साथीहरूले दिएको बलिदानलाई अहिलेको सरकारले अवमूल्यन गर्यो। अवमूल्यन कसरी गर्यो भने अहिलेको जुन यो मन्त्रीमण्डल छ त्यसमा सुदूरपश्चिमको रिप्रेजेन्ट एकजना पनि छैन, बुझ्नु भएन? त्यसमा नभइसकेपछि सुदूरपश्चिमको एकजना रिप्रेजेन्ट हामीलाई चाहिन्छ, मलाई चाहिँदैन। त्यहाँ जुन हाम्रा साथीहरूले शहादत प्राप्त गर्नुभएका 8 जना परिवारका लागि, हाम्रा सयौँ घाइतेहरूका लागि सुदूरपश्चिमको पीडालाई मन्त्री परिषदसम्म पुगाउन, अन्तरिम सरकारलाई झकझगाउनका निमित्त सुदूरपश्चिम प्रदेशबाट हामीलाई एउटा रिप्रेजेन्ट चाहिन्छ भनेर एउटा माग चाहिँ हामीले म त्यो भएर अनसन बसेको। दोस्रो माग के छ भने जति पनि हाम्रा देशभरिका यो जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका साथीहरूको परिवारका एकजना सदस्यलाई र घाइते जेनजी वास्तवमै जेनजीको वास्तवमै जेनजी घाइते साथीहरूलाई राज्यले रोजगारीको व्यवस्था तत्काल गर्नु पर्यो। यो एक महिना हुँदासम्म अहिलेसम्म वास्तवमै गर्नुपर्ने त 15 दिन 10 दिनभित्रमा त त्यो पीडितहरू जो चाहिँ रगतमा यो के अरे यो सडकमा रगतको खोला बगाएर त्यही रगतमाथि टेकेर त्यही रगतमाथि राजनीति गरेर सत्तामा पुगेकाहरूले त्यो रगत बगाउनेहरूलाई त बिर्सिनु भएन नि त। त्यो रगत बगाउने साथीहरूलाई रगत बगाएका शहादत प्राप्त गरेका साथीहरूलाई अन्त अहिलेको अन्तरिम सरकारले बिर्सेपछि त यो मन्त्री म अहिले अनि त्यो बिर्सेपछि अनि म चाहिँ अनसन बसेको। म 3 दिनदेखि पानी पनि नखाएर आमरण अनसन बसिरहेको थिएँ 25 गतेबाट। अनि आमरण अनसन बसिसकेपछि आज म कति बजे हो अब ठ्याक्कै थाहा भएन, योभन्दा अलि अगाडि मलाई एक्कासी म बिहोस भएँ। अब यहाँ प्रहरीहरू हुनुहुँदो रहेछ, अब यहाँ कहाँबाट जानकारी भएर सरकारले मलाई बिहोस भएको अवस्थामा वीर अस्पतालमा लग्नुभयो। अब त्यो लगिसकेपछि म वीर अस्पतालमा मलाई अब यो चढाइयो, चढाएपछि मेरो होस आयो। होस आइसकेपछि मैले फेरि के भने म हाम्रा माग पुरा नहुँदासम्म मैले सुरुकै दिनबाट के भनेको थिएँ भने माइतीघरबाट पाइला सार्दिनँ भनेको थिएँ। अब आज मलाई उठाएर त अब लगिसक्नुभयो होइन, फेरि म उपचार सुपचार म औषधि सौषधि केही पनि गर्दिनँ। यो मलाई अब यो लगाइसकेकोलाई त अब निकाल्न त मिल्यो नि त। डक्टरहरूले त्यो तपाईँहरूको 80भन्दा तल चाहिँ के अरे 60 कतिभन्दा 70भन्दा तल तपाईँहरूको यो के अरे यो सुगर गइसकेपछि त तपाईँहरूको टाउकोमा उनै प्यारालाइसिसै हुने सम्भावना भनेपछि के के गरेर यो चाहिँ अहिले तपाईँले राख्नुपर्छ भनेर चाहिँ यो सँगै लिएर आएको। यसरी बुझ्नु पऱ्यो। म त्यो उपचार आदि छोडेर फेरि आफ्नो अनसनलाई निरन्तरता दिनेका निमित्त यो माइतीघर मण्डल। अब यस्तो भयो, यो समस्या नआओस् भन्नका लागि त राज्यले तुरुन्तै हाम्रा मागहरू पुरा गर्नु पऱ्यो नि त। अब म 3 दिन बस्दासम्म यहाँ बेहोस अवस्था हुँदासम्म त अहिलेसम्म न सरकारको कुनै निकायबाट मलाई यहाँ भेट्न आउनु भएको छ, न कन्ट्याक्ट सम्पर्कमा हुनुहुन्छ भनेपछि त म मरेको, म जस्ता युवाहरू मरेको त अहिलेको अन्तरिम सरकारलाई त व्यवस्था रहेछ नि त। त्यो कुरा अब थाहा भइसकेपछि त कि अनि मैले उपचार गर्नु पऱ्यो, घर गएर सुत्नु पऱ्यो। घर गएर त म सुत्न सक्दिनँ नि त। मेरो काखमा हाम्रा भाइ बहिनीहरूले, सुदूरपश्चिमका साथीहरूले यो बलिदान दिएका छन् होइन, मेरै यो हातमा सास रोकिएको छ होइन। ती सडकमा रगत बगाएका मेरा साथीहरूका निमित्त पनि मैले त अब घरमा गएर त सुत्नु त भएन नि त। जबसम्म हाम्रा जायज यी मागहरूलाई सरकारले तत्काल सम्बोधन गर्दैन तबसम्म म यो माइतीघरबाट हट्नेवाला छैन। तपाईँले दोस्रो माग के सुन्नुभयो? दोस्रो माग जति पनि जेनजी आन्दोलनमा शहादत प्राप्त गरेका साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा परिवारलाई राज्यले तत्काल रोजगार दिनु पर्यो। दोस्रो, जति पनि जेनजी आन्दोलनका वास्तविक घाइतेहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि घाइते सबैलाई समेटेर तत्काल सरकारले तत्काल के अरे रोजगारीको व्यवस्था गरिदिनु। के गरिदिनु पर्यो? तपाईँहरूको विचारमा चाहिँ हामीले के गरिदिनु पर्यो? हामीले बनाएको सरकार भइदिएको भए त सुदूरपश्चिममा सबभन्दा बढी शहादत प्राप्त गर्ने साथीहरू 7 जना मैले भनिहालेँ, सबभन्दा बढी घाइते पनि सुदूरपश्चिमबाटै छ। फेरि यो मैले भन्दा त अलिकति सुनिन्छ, तपाईँहरूले डाटाबेसै पनि हेर्नुहुन्छ, त्यो यथार्थलाई हामीले अस्वीकार गर्न मिल्दै मिल्दैन। त्यो यथार्थलाई अस्वीकार गर्ने अधिकार अहिलेको सरकारलाई छँदा पनि छैन होइन। जति पनि यो सडकमा रगतका खोला बगाएर हाम्रा साथीहरूले शहादत प्राप्त गर्नुभयो त्यही रगतमाथि टेकेर उनीहरू अहिलेको अन्तरिम सरकार गठन गरिराख्नु भएको छ। त्यो अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीज्यूहरूले त ती हाम्रा साथीभाइहरूको बलिदानलाई त्यागलाई बिर्सिनु भयो भने त अनि म जस्ता युवाहरू त घरमा सुतेर त बस्न सकिँदैन नि त। किनकि हाम्रै अगाडि हाम्रै हातमा हाम्रा साथीहरूले शहादत प्राप्त गर्नुभएको छ होइन। त्यही भएर चाहिँ म माइतीघर मण्डलामा यही सरकारका विरुद्ध। अब यस्तो छ, अब सुन्ने भए अब कस्तो हुन्छ भने 3 दिनसम्म म पानी पनि नखाएर यहाँ बसिरहेको थिएँ। अब पानी पनि नखाएर म बिहोस अवस्थामा भइसक्दा पनि अहिलेको सरकारले सुन्दैन भने त अब अहिलेको सरकारले सुशासनको कुरा गर्दैछ, पारदर्शिताको कुरा गर्दैछ, जनता के अरे हामी अब भ्रष्टाचार गर्दैनौँ भन्ने कुरा आइरहेछ होइन। त्यो त अब तपाईँहरूले त्यसलाई विश्लेषण गर्नुहोस् न। अब अहिले अन्तरिम सरकारले के कसरी चाहिँ काम गरिरहेको छ, अब पीडितको पक्षमा काम गरिरहेको छैन कि छैन, छ कि छैन भन्ने कुरा वास्तविक पत्रकारिता अब तपाईँहरूले गरिदिनु पर्यो। एक महिना पुरा भइसक्दा पनि अहिलेको सरकारले कुनै पनि शहादत प्राप्त गरेको साथीहरूको सदस्यलाई रोजगारी दिएको छ अनि घाइते साथीहरूलाई रोजगारी दिएको छ। के गरिरहेछ एक महिनासम्म? पहिलो काम त्यही बलिदानीबाट उनीहरू मन्त्री परिषदमा गइसकेपछि पहिलो काम त उनीहरूले गर्नुपर्ने त त्यो होला नि त। त्यो नगरेपछि त म आएँ नि त। अनि अर्को मागमा म किन आएँ भने सुदूरपश्चिम प्रदेशमा सबभन्दा ठुलो योगदान दिने होइन, त्यो सुदूरपश्चिम प्रदेशलाई अहिलेको मन्त्री परिषदमा एकजना पनि त्यहाँ समावेश गरेको छैन, त्यो किन भएन त? त्यही प्रश्न गर्नलाई सुदूरपश्चिम प्रदेश यो देशमा पर्छ कि पर्दैन? पर्छ भने सुदूरपश्चिम प्रदेशमा पनि 26 देखि 27-28 लाख जनता बस्छन्। ती जनताहरूका कि ती जनताहरूमध्ये यो मन्त्री परिषदमा क्यापेबल मान्छे, योग्य मान्छे छैन भनिदिनु पर्यो होइन। हामी पनि त्यही अनुसारले अगाडि बढ्छौँ। अब अर्को कुरा के भनिदिनु पर्यो भने कर्णाली पारी जनता बस्दैनन्, तिमीहरू जनावर हुन् भनिदिनु पर्यो होइन। अब के अरे जनता बस्छन् भने त, अब जनता बस्छन् भनेपछि त्यहाँ पनि त 101 युवाहरू होला नि त अहिलेको मन्त्रीमण्डलमा समावेश हुने खालका क्षमतावान योग्य मान्छे जसले चाहिँ यो देश बनाउन सक्छु भन्ने टाइपका युवाहरू त सुदूरपश्चिममा होला नि त। ती भइराख्दा अनि किन समावेश हुन सकेन भनेर म माइतीघर मण्डलामा अनसन बसिरहेको छु। म आज बेहोस भएर हस्पिटल गएँ, मलाई यहाँको प्रहरी प्रशासनले हस्पिटल लिएर गयो। अब म यस्तै जबसम्म यहाँ मेरो सास रहन्छ, जबसम्म अब होस नआएको बेला त के के हुन्छ मलाई पनि थाहा हुँदैन नि त। अब होस आइसकेपछि फेरि मैले यहाँ उपचार गर्दै म फेरि यहाँ दौडिएर आएँ नि त। जबसम्म हाम्रा मागहरू सरकारले सडकमै आएर, किन सडकमा आउनु पर्यो भने यही सडकमा रगतका खोला भएका हाम्रा शहादत गरेका साथीहरू हुनुहुन्छ, उसकै बलिदानबाट अहिलेको सरकार बनेको छ। त्यही भएर म सिंहदरबारको गेटभित्र गएर तपाईँको उनीहरूसँग वार्ता गर्ने पक्षमा छैन, म यही सडकमा वार्ता गर्न पक्षमा छु, जसले चाहिँ हाम्रा मागहरू यही सडकमा बसेर जहाँबाट उहाँहरूको हाम्रो यो साथीहरूको बलिदानले अहिलेको अन्तरिम सरकार गठन भएको थियो, त्यही बलिदान यही सडकमा भएको हिसाबले यही सडकमा हाम्रा मागहरू, हाम्रा पीडितका, हाम्रा जुन हाम्रा के अरे यता शहादत प्राप्त गरेका परिवारका साथीहरूको र हाम्रा जेनजी साथीहरूको माग चाहिँ यही सडकमा बसेर हामी सम्बोधन गर्नेछौँ।
अन्तिम
101 युवा छन्। 101 युवा मध्येमा पनि वान अफ the best हामी चाहिँ मन्त्री परिषदमा चाहिँ पठाउनेछौँ। त्यो चाहिँ हाम्रो जति हाम्रा शहीद परिवारका साथीहरू जुन हाम्रा आमा बुवाहरू हुनुहुन्छ, कति 7 जना 8 जना हुनुहुन्छ, उहाँहरूकै सल्लाह सुझावबाट उहाँहरूको पनि त यसमा ठुलो योगदान छ, उहाँहरूको कुरा समेट्छौँ, घाइते साथीहरूको कुरा समेट्छौँ होइन। सबभन्दा पहिले फर्स्ट प्रायोरिटी त उहाँहरू हो नि त हाम्रो लागि। उहाँहरूकैबाट हामी कसलाई पठाउँदा हाम्रो लागि ठिक हुन्छ। फेरि उहाँहरू भन्नाले उहाँहरूको परिवारलाई भनेको होइन मैले, सुदूरपश्चिमको को हो त वान अफ the best जुन चाहिँ अहिलेको मन्त्री परिषदमा जानका लागि उपयुक्त छ।
तपाईँहरूलाई थाहा होला नि त को हो त भनेर। त्यही
101 भन्दैछु तपाईँलाई, म 101 भन्दैछु त, 101 छन्, 101
फेरि 101बाट त मन्त्री परिषदमा त तपाईँहरूले पठाउनु त 101 जना त पठाउनु त हुँदैन, 101 जना त हुँदैनन् होइन।
हो। त्यो 101बाट यस्तो छ,
तपाईँले ठ्याक्कै नाम बताइदिनु पर्यो क्या, तपाईँहरूलाई थाहा छ नि त।
यस्तो 101बाट हाम्रा शहीद परिवार पनि हामीसँग समावेश हुन्छन्, घाइते परिवार पनि समावेश हुन्छन्। मदन बुढाले निर्णय गर्दैन यो, मदन बुढा त एउटा पहलेदार मात्रै भएको हो यहाँ। फेरि तपाईँहरूलाई लाग्दा मदन बुढा मन्त्री हुन आयो भन्ने लाग्ला, मदन बुढा त फेरि यो जब हाम्रो माग पुरा भइसकेपछि आफ्नै काममा फर्किन्छ। तर मेरो चाहना के हो भने हाम्रा शहादत प्राप्त गरेका साथीहरूलाई अवमूल्यन गर्ने काम गर्यो अहिलेको सरकारले। सुदूरपश्चिम यो देशमा पर्छ कि पर्दैन भन्ने प्रश्न गर्दै म चाहिँ यो मागलाई तत्काल सरकारले पुरा गर्नुपर्छ भनेर 101 युवाहरू अहिलेको यो परिवार र यो हाम्रा घाइते साथीहरू मिलेर कसलाई चाहिँ उपयुक्त हुन्छ भनेर उहाँहरूले सिफारिस गर्नुहुन्छ, सरकारले उसलाई नियुक्ति गर्नैपर्छ। यस्तो छ, यसमा तपाईँले कसरी बुझिदिनु पर्यो भने अहिलेसम्म कुन कुन प्रदेशलाई समावेशी गर्यो अहिलेको मन्त्री परिषदमा भन्ने कुरा तपाईँले एकचोटि मजाले हेरिदिनु पर्यो, बुझ्नु भएन? एक महिना पुगिसक्दा सुदूरपश्चिम प्रदेशमा सबभन्दा ठुलो क्षति योगदान सुदूरपश्चिमको भएको छ भने त पहिलो समावेश त सुदूरपश्चिमलाई गर्नु पर्थ्यो नि त। तपाईँहरूलाई के लाग्छ त्यो नगर्नु पर्थ्यो भन्ने हो? त्यो किन गर्नु पर्थ्यो थाहा छ? त्यो मदन बुढाका लागि गर्नुपर्ने होइन। यी हाम्रा शहादत प्राप्त गरेका साथीहरूको परिवारको दुःख कसले बुझिदिने? यी हाम्रा सयौँ हजारौँ घाइते साथीहरू हुनुहुन्छ सुदूरपश्चिम प्रदेशमा, यी साथीहरूको पीडा कसले बुझिदिने? काठमाडौँमा भ्युटार जस्ता घर बनाएका अहिलेका मन्त्री परिषदहरूले हाम्रो कुरा सुनिदिन्छ? हाम्रो भाषै बुझ्दैन यिनीहरूले। अनि यो भाषा बुझाउनका लागि, यो हाम्रा समस्याहरूलाई मन्त्री परिषदमा पुगाउनका लागि, हाम्रा समस्याहरूलाई त्यहाँ बोल्नका लागि होइन, हामी पनि कर्णाली पारी पनि देश छ भन्नका लागि। अब यसरी बुझ्नु पऱ्यो तपाईँहरूले। जना अहिलेको जुन मन्त्रीमण्डलले गर्ने भन्ने पहिला नै उहाँहरूले भन्नुभएको थियो होइन, कति 8 जना भइसकेको थियो, फेरि 4 जना सिफारिस गर्यो होइन। अब त्यो सिफारिस गर्दा सुदूरपश्चिमको अहिलेसम्म एउटा पनि देखिएन, नदेखिएपछि त अब त्यो 11 जना गरिसकेपछि बस्नु भन्नुभयो तपाईँहरूले। मैले भन्नुको चाहिँ तपाईँले भन्नुभयो नि अहिले गर्दै थियो, तर तपाईँले हो
होइन, तपाईँ जति जना छन् त्यसपछि फेरि पुनर्गठन हुँदाखेरि त त्यहाँ जायज तरिकाले तपाईँ जान सक्नुहुन्थ्यो नि त, साथीहरूसँग कुराकानी गर्नुहुन्थ्यो।
अब भइसकेपछि म यहाँ बसेको त मतलबै भएन नि त। अब यो के अरे 5 महिनापछि चुनाव हुँदैछ, म 6 महिनापछि आएर अनसन बस्नु त? जब हाम्रा अहिले शहादत प्राप्त गरेका साथीहरू पीडामा हुनुहुन्छ, रगतका ती हाम्रा हातमा हाम्रा कपडामा आमाहरूको आँसु पुछिएको छैन, त्यो बेला चाहिँ तपाईँहरूले मन्त्रीमण्डलमा समावेश नगरिदिनु पर्यो सुदूरपश्चिमलाई भनिदिने। अब जब यो सरकार 6 महिनापछि चुनाव गराउँदैछ, यो सरकारको औचित्य नै हुँदैन, तब चाहिँ अनि हाम्रा शहादत प्राप्त गरेका साथीहरू र घाइते साथीहरूको चाहिँ मागलाई चाहिँ सम्बोधन हुन्छ भन्ने खोज्नुभयो तपाईँहरूले। यो के हुनु पर्यो भने जतिखेर हाम्रा आँसु, हाम्रा आमाहरूका आँसु बगिरहेका छन्, हाम्रा आमाहरूले आफ्ना छोराहरू गुमाइरहेका छन्, गुमाइसकेका छन्। यो बेला आमाहरूको पीडा, घर परिवारको पीडा, जेनजी साथीहरूको पीडालाई अहिलेको हाम्रो सुदूरपश्चिमको नेतृत्वले अहिलेको मन्त्रीमण्डलमा के अरे समावेश गरिदिएपछि उसले चाहिँ हाम्रा समस्याहरूलाई चाहिँ त्यहाँ मन्त्रीमण्डलसम्म चाहिँ पुगाइदिन्छ भनेर चाहिँ हामीले एउटा सुदूरपश्चिमलाई चाहिँ त्यहाँ समावेश गर्नुपर्छ भन्ने हामीले माग राखेका हौँ। यसमा कुनै पनि पूर्वाग्रह, कुनै पनि हाम्रो असन्तुष्टि, असहमति केही पनि छैन। अहिलेका अब यो मन्त्रीमण्डल जति पनि यो अब समावेश हुँदैछ त्यसमा हाम्रो सुदूरपश्चिमको चाहिँ समावेश हुनु पर्यो, माग त्यति नै।